ल, यो त पढाइ भइसकेको छ। मुख्य कुरो चाहिँ प्रश्न यहाँबाट पनि आइरहेको हुन्छ है कि नेपालको संविधानमा कतिवटा भाग छ त, हैन? 35वटा भाग रहेको छ, 308वटा धारा रहेको छ र 9वटा अनुसूची रहेको छ, हैन? यो प्रश्न त पढाइ भइसक्यो है। ल, अब चाहिँ हामी नेपालको संविधानको विशेषताहरू पनि पढेको छ। र अर्को कुरा नेपालको संविधानको चाहिँ प्रमुख विशेषताहरूमा हामी अस्ति पढेर यहाँसम्म आएको थियौँ है। ल, अब सबैजनाले ध्यानले सुन्नु होला। हजुरहरूलाई केही डाउट लाग्यो भने चार्टमा चाहिँ राख्नु होला कुरा। अब चाहिँ हामी एकै कुराको चाहिँ पहिला व्याख्या चाहिँ हेर्छौँ है। हाम्रो नेपालको संविधानको प्रमुख विशेषताहरू के के छ भने सङ्घ प्रदेश दुवैमा चाहिँ मन्त्री परिषद सङ्ख्या सीमा चाहिँ तोकिएको छ है। तीन तहको सरकार छ, यहाँ सबैजनालाई थाहा होला। सबभन्दा माथिल्लो लेभलको सरकार सङ्घ छ, त्यसपछि प्रदेश छ र त्यसपछि स्थानीय सरकार छ। तीन तहको चाहिँ सरकार छ, जसमा मन्त्री परिषद गठन तपाईको सङ्घ र प्रदेशमा हुन्छ, स्थानीय तहमा मन्त्री परिषद गठन चाहिँ छैन। अब मन्त्री परिषद कतिको सङ्ख्यामा राख्नुपर्छ भनेर नेपालको संविधानमा सङ्ख्या चाहिँ तोकेको छ र यो चाहिँ एउटा विशेषता हो। त्यस्तै सङ्घ प्रदेश र स्थानीय सरकारको अधिकार संविधानमै चाहिँ उल्लेख गरिदिएको छ है। अधिकारको कुरा, यो तीन तहकै के अधिकार छ, अधिकार क्षेत्रहरू के के छ भन्ने कुरा संविधानमा चाहिँ उल्लेख चाहिँ गरिएको छ है। त्यस्तै एकात्मक न्याय प्रणाली र एकीकृत न्यायपालिका छ। एकात्मक न्याय प्रणाली भनेको चाहिँ के हो भने हाम्रो देशको न्याय अदालत हैन, एकात्मक न्याय प्रणाली छ। उसले आफ्नो डिसिजन आफै लिन्छ, यसमा कुनै पनि दबाब, कुनै पनि हस्तक्षेप गर्न चाहिँ पाइँदैन र एकीकृत न्यायपालिका हो। यो अरू सेक्टरसँग पनि इन्टिग्रेट चाहिँ गरेर आफ्नो काम चाहिँ गर्न सक्छ। त्यस्तै सर्वोच्च अदालतमा संवैधानिक इजलासको चाहिँ व्यवस्था छ है र प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, यो चाहिँ संविधानमा उल्लेख गरेको छ, तर यस्तो नागरिकता अहिले इम्प्लिमेन्टेसनमा चाहिँ आइसकेको चाहिँ छैन। जस्तो कि सम्पूर्ण प्रदेशले आफ्नो नागरिकता चाहिँ बनाउन पाउने अहिलेसम्म चाहिँ यो इम्प्लिमेन्ट भइसकेको चाहिँ छैन। पहिला जुन नागरिकता त्यही नागरिकता चाहिँ अहिले सञ्चालनमा छ। थपमा चाहिँ राष्ट्रिय परिचय पत्र त बनिराखेको छ, तर जस्तो कि अब मधेस प्रदेश छ भने मधेस प्रदेशले चाहिँ आफ्नो एकल सङ्घीय नागरिकता चाहिँ अहिले दिन चाहिँ सकेको छैन। यो अहिले इम्प्लिमेन्टेसन फेजमै छ, ठिक छ। त्यस्तै नेपालको संविधानमा अरू के के व्यवस्था गरिएको छ त? आमा र बाबुको नामबाट वंशज नागरिकता दिने व्यवस्था गरिएको छ, ठिक छ। धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको व्यवस्था चाहिँ गरिएको छ, विशेषतामा पर्छ हैन। धर्मनिरपेक्षता भनेको चाहिँ के हो त? कसैलाई केही आइडिया छ त? धर्मनिरपेक्षता हैन, माहौल तातिएको छ अहिले हाम्रो देशको हैन, धेरैजनालाई थाहा होला। अलिअलि बल्ल बल्ल इस्टाब्लिसमेन्ट भइरहेको हुन्छ सबै थोक, त्यसपछि केही न केही गडबड भइहाल्दो रहेछ है। ल, धर्मनिरपेक्षता भनेको के हो? कसैलाई केही आइडिया छ भने अलिकति कुरा राख्नु होला है।
यो चाहिँ एउटा सेक्युलरिजमलाई इन्डिकेट गरेको छ।
कुनै पनि धर्म लिन पाउने भन्दा पनि धर्मनिरपेक्षता भनेको सबै धर्मलाई चाहिँ समान गर्ने, सबै धर्मलाई चाहिँ समान गर्ने र हाम्रो देशमा कुनै एकल धर्म हैन, कुनै एकल धर्मको वर्चस्व मात्र हुन नदिने, एकल धर्म देश चाहिँ नभएको। धर्मनिरपेक्षता भनेको एकल धर्मको देश नभएको। जस्तो कि कुनै देशलाई मुस्लिम कन्ट्री भनेर घोषणा गरिएको छ, कुनै देशलाई चाहिँ हिन्दू राज्य भनेर घोषणा गरिएको छ। पहिला चाहिँ हाम्रो देश हिन्दू धर्म नेपाल भनेर भनिन्थ्यो, हिन्दू धर्म देश हैन। तर अहिलेको संविधानले चाहिँ हिन्दू धर्म हटाएर धर्मनिरपेक्षता भनिएको छ। यहाँ कुनै एउटा धर्म मात्र छैन कि विभिन्न किसिमका धर्म छ, सबैको आफ्नो स्वतन्त्रता छ, सबैको आफ्नो सम्मान छ भनेर चाहिँ भनिएको छ धर्मनिरपेक्षतामा। र धार्मिक स्वतन्त्रता यहाँ छ, कुनै पनि धर्मको व्यक्तिले आफ्नो चाडपर्व चाहिँ मनाउन पाउने, उसले चाहिँ नेपाल सरकारको अनुसार चाहिँ बिदा पाउने, हैन, उसलाई चाहिँ नेपाल सरकारले सम्मान दिनुपर्ने, यो सबै कुराको चाहिँ व्यवस्था गरिएको छ। जस्तो कि तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो हिन्दूहरूको चाहिँ चाडपर्वको लागि, महान चाडपर्वको लागि चाहिँ दसैँमा बिदा दिन्छ भने, हैन, अब हाम्रो देशमा भएको मुस्लिमहरूको लागि चाहिँ उहाँहरूको चाहिँ पर्वमा बिदा दिन्छ, लोसार पर्वहरूको बिदा भइरहेको हुन्छ, हैन। यो कुराले चाहिँ सबै धर्मको चाहिँ स्वतन्त्रताको यहाँ व्यवस्था चाहिँ गरिएको छ, हैन। त्यस्तै समानुपातिक समावेशी सिद्धान्तको चाहिँ अवलम्बन गरिएको छ। समानुपातिक समावेशी भनेको सबै क्षेत्रबाट, सबै लेभलको व्यक्तिबाट, सबै वर्ग, सबै जात जाति, सबै वेशभूषालाई समेटेर एउटा समानुपातिक समावेशीकरण गरिएको छ। जस्तो कि तपाईँ हामी लोकसेवाको प्रिपरेसन गर्दाखेरि, हैन, नेपालको राज्य ब्युरोक्रेसीमा, कर्मचारी तन्त्रमा लोकसेवा आयोगबाट पूर्ति गर्दाखेरि, हैन, महिलाको कोटा छुट्याएको छ, जनजातिको कोटा छुट्याएको छ, मधेसीको कोटा छुट्याएको छ, आरक्षण छुट्याएको छ, दलितको आरक्षण छुट्याएको छ। विभिन्न क्याटेगोराइजेसन गरेर राज्यको सम्पूर्ण निकायमा चाहिँ प्रतिनिधित्व गराउने हिसाबले चाहिँ के ल्याएको छ भने समानुपातिक समावेशीको व्यवस्था गरिएको छ है। हेर्नु, तपाईँको यसबाट प्रश्नको मोडेल चाहिँ कस्तो हुन सक्छ त्यसमा पनि हामीले ध्यान दिने हो कि है। सेक्सन सीबाट प्रश्नको चाहिँ मोडेल चाहिँ कस्तो हुन सक्छ त, हैन। पहिलो कुरा चाहिँ के छ भने तपाईँको मोडेल चाहिँ कस्तो आउन सक्छ त, एउटा सर्ट क्वेसन, डेट, मिति, धारा यति यति नम्बरमा के को व्यवस्था छ, भाग यतिमा के को व्यवस्था छ, यस्तो प्रश्न आउन सक्छ, हैन। अथवा होइन, कुन चाहिँ होइन भनेर पनि यस्तो प्रकारको पनि प्रश्न सोध्न सक्छ। जस्तो कि तपाईँले यस्तो यो जति पनि विशेषताहरू पढिराख्नु भएको छ नि, यसबाट सोधिन्छ तलको कुन चाहिँ नेपालको संविधानको विशेषतामा पर्दैन भनेर सोधिन्छ, हैन। कम्तीमा एटलिस्ट तपाईँले यो लेक्चर सुन्नु भएको छ, यसको चाहिँ एक एक व्याख्या सुन्नु भएको छ भने बल्ल तपाईँले चाहिँ त्यसको चाहिँ कुन चाहिँ होइन भनेर चाहिँ छुट्याउन पाउनुहुन्छ, हैन। अब जस्तो कि सबै अप्सनमा दिइदिन्छ, आमा बाबुको नामबाट वंशज नागरिकता पाउने, समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गर्न पाउने, त्यस्तै 31वटा मौलिक हक अधिकारको व्यवस्था गरिएको र अप्सन डीमा दिइदिन्छ हिन्दू राज्य नेपाल भनेर, हैन। त त्यो त हिन्दू राज्य नेपाल भनेर छैन नि त। धर्म कन्सेप्टमा के छ त? हाम्रो देशमा धर्मनिरपेक्ष धार्मिक स्वतन्त्रताको व्यवस्था गरिएको छ। यसबाट चाहिँ यो लेभलको यस्तो प्रकारको चाहिँ प्रश्न एराइज गर्न चाहिँ सकिन्छ है। त्यस्तै अब अर्को अप्सनमा छ नागरिकको 4वटा कर्तव्य उल्लेख भएको, 31वटा मौलिक हक अधिकारको व्यवस्था, हामी मौलिक हक अधिकार पनि पढ्नेछौँ, र राज्यका 4वटा निर्देशक सिद्धान्त, यो अगाडि आउँछ है। प्रस्तावनामा खासै धेरै कुरो छैन र यो हामीले याद गरेर यसले केही हामीलाई बेनिफिट पनि हुँदैन। प्रस्तावनालाई तपाईँले के बुझ्नु भने कि यो नेपालको संविधान घोषणा हुने बेलामा जब राष्ट्रपतिले जुन कुरा वाचन गर्नुभयो नि त्यहाँनिर, त्यही नै हो प्रस्तावना, ठिक छ। र प्रस्तावनामा मुख्य कुरा चाहिँ के छ म यहाँनिर अन्डरलाइन गरिदिन्छु, त्यसलाई मात्र तपाईँले हेर्नुहोला। प्रस्तावनामा के भनेको छ भने नेपाली जनता सार्वभौम सत्ता है, नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेर चाहिँ भनिएको छ है। अब सार्वभौम सत्ता भनेको चाहिँ के हुन्छ भने देशको सम्पूर्ण सेक्टर चलाउने, राज्य चलाउने चाहिँ अधिकार जनतालाई दिएको छ भन्न खोजेको छ। र जनताले कसरी देश चलाउँछ त, राज्य कसरी चलाउँछ त? निर्वाचन मार्फत जनताले आफ्नो प्रतिनिधिलाई चाहिँ सरकारमा पठाएर देश चाहिँ चलाउँछ, त्यसलाई भनिन्छ सार्वभौम सत्ता है। यो कुरा चाहिँ यहाँनिर यसको व्याख्या गरिएको छ। र नेपाल सङ्घीय गणतन्त्र र लोकतन्त्र भएको देश हो भनेर चाहिँ यसमा भनिएको छ। अरू यसमा थुप्रो कथा कहानी छ, अरू केही पनि यसमा तपाईँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ छैन। ल, यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू है। सम्पूर्ण धारामा के के व्याख्या छ, कुन धाराले चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट छ। यसमा अलिकति हजुरहरूले ध्यान दिनु होला है। र दैनिक यो सेक्सन सीलाई कसरी पढ्ने, कसरी याद गर्ने र कसरी इक्जामसम्म तपाईहरूले चाहिँ यसलाई आफ्नो कन्फिडेन्स लेभल बढाउने कुरो चाहिँ महत्त्वपूर्ण छ है। र सबभन्दा पहिला म तपाईहरूलाई जहिले पनि यो कुरा फोकस गरिरहन्छु कि लर्निङको स्टेप हुन्छ कि हैन, तपाईँ स्टेप बाई स्टेप लर्निङ गर्नुहोस्। जस्तो कि सेक्सन सी पढिराख्नु भएको छ भने एकचोटि सेक्सन सीमा भएको सम्पूर्ण कुरालाई तलदेखि माथिसम्म तपाईँले के गर्नु पर्यो त, रिडिङ गर्नु पर्यो। रिडिङ गर्दाखेरि के हुन्छ भने तपाईँलाई 60% कुरा तपाईँको मेमोरीमा बस्छ। एकचोटि माथिदेखि तलसम्म जुन जुन म पोइन्टहरू यहाँ बताइरहेको छु र नोट दिन्छु, तपाईँलाई रट्ने याद गर्ने आवश्यकता छैन। त्यसले तपाईँको टाइम वेस्ट गर्छ, तपाईँको के भन्छ भने तपाईँको उसमा मेन्टली प्रेसर मात्र हुन्छ है। एकचोटि माथिबाट तलसम्म पढ्दै जाने स्टेप नम्बर 1। त्यसपछि स्टेप नम्बर 2 मा के गर्ने भने म बताउँछु तपाईँहरूलाई। स्टेप नम्बर 2 को म एउटा नोट दिन्छु जुन चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है। यसैमा म एउटा बनाएर राखेको छु तपाईँहरूको सजिलोको लागि है। एकैछिन वेट गर्नुहोला साथीहरू। हेर्नु है, यो जुन स्क्रिनमा देखिराख्नु भएको छ यो चाहिँ तपाईँहरूको लागि मैले बनाएको यो स्टेप नम्बर 2 को नोट हो के। जब तपाईँले स्टेप नम्बर 1 पार गरिसक्नुहुन्छ नि, यहाँ क्लासमा पढाएको स्लाइडहरूमा एक एक कुराको व्याख्या हैन, एक एक कुराको चाहिँ तपाईँहरूलाई जब नलेज भइहाल्छ कि यो शब्दले के भनेको छ, यो धाराले के भनेको छ, एटलिस्ट तपाईँले त्यसलाई कानबाट सुनिदिनु भयो र आँखाले एकचोटि रिडिङ गरिदिनु भयो भने त्यसले तपाईँको मेमोरीलाई कति हेल्प गर्छ त, 60% तपाईँलाई याद भइहाल्छ क्या। किनभने हामी अहिले एडल्ट लर्निङमा छौँ नि त, हामी त अहिले चाइल्ड लर्निङमा होइन नि कि सबै कुरा घोकेर सबै कुरा कण्ठ पारेर मात्र सम्भव छ भने छैन नि त। हो, त्यो स्लाइड हामी पढिसकेपछि त्यसपछि पोइन्ट वाइज हामीले ट्याक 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 याद गर्ने हो कि। जस्तो कि यहाँ नेपालको संविधान सभाबाट पारित भएको मिति, राजपत्रमा कहिले आयो त्यो मिति, जम्मा सांसद कतिवटा थियो, पहिलो राष्ट्रपतिको नाम के थियो, सभा अध्यक्षको नाम के थियो होइन, संविधान संशोधन कहिले कहिले मितिमा भएको छ, ट्याक ट्याक है। जुन चाहिँ लोकसेवा आयोगले प्रश्न वाइज सोधिराखेको हुन्छ नि, तपाईँहरूले एटलिस्ट म सेक्सन सीबाट मेरो विचारमा 200 देखि लिएर 300 वटा मैले पोइन्ट बनाएको छु होइन, जुन चाहिँ म यो स्टेप नम्बर 1 सकाएपछि यो स्लाइड तपाईँहरूलाई यो नोट पिडिएफमा पठाइदिन्छु याद गर्नको लागि। अहिले नै पठाउँदा तपाईँहरूलाई चाहिँ बोझ हुन जान्छ है। ल, यसरी चाहिँ हामी पढ्दाखेरि सजिलो हुन्छ। जस्ट एउटा जानकारीको लागि चाहिँ मैले यहाँहरूलाई चाहिँ सेयर गरेँ। कस्तो लाग्यो मेरो विचार अलिकति भन्नुहोस् त, त्यसपछि म अगाडि बढ्छु। सुजाताजी कस्तो लाग्यो है? निशा, राजकिशोरजी, धेरै धेरै अहिले क्यान्डिडेटहरू सेक्सन सीलाई लिएर धेरै चिन्तित छ कि सेक्सन सी सेक्सन चारैतिर म सुनिरहेको छु विद्यार्थीहरू होइन, sir section C section C भनिरहन्छ। तर सेक्सन सी वास्तवमा गाह्रो चाहिँ होइन कि तपाईँले त्यसलाई चाहिँ कुन रूपमा पढ्ने, कसरी आफ्नो स्टडीलाई लैजाने भन्ने टेक्निक जान्नु चाहिँ महत्त्वपूर्ण कुरा हो कि। त्यही भएर टिचिङ सबैले गर्छन्, पढाउँछन् सबैले होइन, तर तपाईँलाई एउटा कुन वेमा लैजाने, तपाईँ कुन वेमा त्यहाँसम्म पुग्नु भने गाइडेन्स थोरै ठाउँमा पाउनुहुन्छ कि। त्यही भएर मैले चाहिँ पर्सनली तपाईँहरूले एउटा एडभाइस दिएको हो, तर तपाईँहरूले अझै योभन्दा कसरी राम्रो गर्नुहुन्छ, तपाईँहरूसँग पनि केही मोटिभ कुराहरू होला, त्यसलाई पनि तपाईँहरूले प्रायोरिटी दिनु होला। मेरै कुरामा अब डिपेन्ड हुनुपर्छ भन्ने छैन, तपाईँहरूको पनि आफ्नो फ्रिडम छ, आफ्नो प्याटर्न छ पढ्ने, सबैको आफ्नो स्किल हुन्छ। तर जस्ट म केही अन्यलमा भएको साथीहरूले मात्र सेयर गरेँ नयाँ साथीहरूलाई है। ल, अब चाहिँ हामी अगाडि बढ्छौँ त। अब यहाँनिर भाग एकमा है त, भाग एकमा के छ त, प्रारम्भिक भनेर चाहिँ भनेको छ है। अब भाग एकको धारा नम्बर 1 है, धारा नम्बर 1 मा चाहिँ के भनेको छ भने संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो भनेर चाहिँ भनेको छ। ठिक छ, संविधान के हो त? नेपालको मुख्य कानुन, मूल कानुन हो भनेर चाहिँ भनेको रहेछ। त्यस्तै यस संविधानसँग बाझ्ने कानुन बमोजिम बुझिएको हदसम्म चाहिँ अमान्य हुने छ भनेर चाहिँ भनिएको छ। अब अर्को पोइन्ट हामी हेर्छौँ, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको चाहिँ कर्तव्य हुनेछ। हेर्नुहोस् त, धारा 1 मा कुनै पनि चिज भनेको छैन। धारा 1 मा एउटा मात्र चिज के भनेको छ भने कि नेपालको संविधान जुन छ यो देशको एउटा मूल कानुन दस्तावेज हो भनेर चाहिँ भनेको छ है। अब धारा 2 मा हेरौँ है त, धारा 2 मा चाहिँ के भनेको छ भने सार्वभौम सत्ता, राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर चाहिँ भनिएको छ। पोइन्टले के भनेको छ त्यतातिर हामी हेर्ने हो है। वर्डहरू हामी हेल्थ लाइनको मान्छेलाई यो सार्वभौम भन्ने शब्द आएको छ, राजकीय भन्ने शब्द आएको छ, यो राजकीय सत्ता भन्ने शब्द आएको छ, निहित भन्ने शब्द आएको छ। तपाईँ हामी एनाटोमी, फिजियोलोजी, फार्मेसी, मेडिसिन पढ्ने मान्छेले काहीँ यो पढेको छौँ त? अहिलेसम्म पढेको छैनौँ नि त। हामीले कुनै पनि कोर्समा सार्वभौम पढ्यौँ त, एचए अथवा सिएमए अनामीमा पढेनौँ नि त। त्यही भएर अलि गाह्रो चाहिँ छ यो टर्महरू बुझ्न, तर बुझिसकेपछि फेरि केही पनि गाह्रो छैन है। ल, धारा 2 पोइन्टमा के भनेको छ भने सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहनेछ भनेर भनेको छ। सार्वभौम भनेको मुख्य, सबैभन्दा श्रेष्ठ हैन, सबै थोक उसकै हातमा छ भनेर चाहिँ कसलाई तोकेको छ त? नेपालमा नेपाली जनतालाई तोकेको छ। यसैले हामी के भन्छौँ त? सार्वभौम सत्ता, सर्वे सर्वा को हो त? नेपाली जनता हो। नेता जनप्रतिनिधिलाई नेपाली जनताले बनाउने हो, छनौट गर्ने हो। नेपाली जनताको हातमा छ कि म सरकार देश हाँक्नलाई, सरकार चलाउनलाई चाहिँ कस्तो व्यक्तिलाई चाहिँ पठाउँछु। यो कुरा चाहिँ कति नम्बर पोइन्टमा भनिएको छ त? धारा 2 नम्बर पोइन्टमा भनिएको छ। अब यसबाट चाहिँ कस्तो प्रश्नको चाहिँ प्याटर्न आउँछ भनेर चाहिँ तपाईहरूलाई म बताइदिन्छु। यसबाट चाहिँ तपाईँले कस्तो प्याटर्नको चाहिँ प्रश्न आउँछ त? के भन्छ भने एउटा वाक्य लेखिदिन्छ कि सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको कति नम्बर धारामा व्यवस्था गरिएको छ नेपालको संविधानमा भनेर यस्तो प्रश्न आइदिन्छ कि। त यो चाहिँ कति नम्बरमा छ त? धारा 2 मा चाहिँ व्यवस्था गरिएको छ। ल, अब चाहिँ हामी अगाडि बढ्छौँ। अलिकति म हजुरहरूको कमेन्ट मेसेजलाई पढ्दैछु। नबिनाजीले सोध्दै हुनुहुन्छ जेनरल नलेज आउँछ कि नै सर? कोशी प्रदेशमा जेनरल नलेज छैन। तपाईँको नेपालको संविधान र कोशी प्रदेश लोकसेवा आयोग अनि कोशी प्रदेशको केही ऐन कानुन र योजनाको कुराहरू राखिएको छ। पब्लिक म्यानेजमेन्ट र जेनरल नलेज तपाईँको कोशी प्रदेशको सिलेबसको सेक्सन सीमा राखिएको चाहिँ छैन। ल, अब अर्को धारामा चाहिँ के छ त यहाँनिर हामी चाहिँ हेर्छौँ है। धारा नम्बर 3 मा छ राष्ट्र बहुजातीय, बहुभाषिक हैन, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको समान आकांक्षा, नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, समृद्धिप्रति आश्वासन रही एकताको सूत्रमा आबद्ध गर्ने सबै नेपाली जनता समष्टिमा राष्ट्र हो है। अब यहाँ धारा 3 ले चाहिँ के भन्यो भने राष्ट्रको परिभाषा चाहिँ के हो त है, राष्ट्र भनेको चाहिँ के हो? हामी भन्छौँ नि ए हाम्रो राष्ट्र, हाम्रो राष्ट्र भनिरहेको छौँ नि त। राष्ट्रको परिभाषा चाहिँ के हो भने धारा 3 मा चाहिँ व्याख्या चाहिँ गरेको छ। अब राष्ट्र भन्नाले के भनिन्छ भने बहुजातीय, हाम्रो देशमा विभिन्न जातजातिको व्यक्तिहरू छन्, बहुभाषिक। प्रत्येक तपाईँ फिलिङ गर्नुहोला, प्रत्येक 10 किलोमिटरमा भाषै चेन्ज हुन्छ हाम्रो नेपालमा। तपाईँ पर्सा जिल्लामा जानुभयो भने भोजपुरी भाषा, रौतहटमा जानुभयो भने अलिकति चेन्ज हुन्छ, सर्लाही कट्नुभयो भने मैथिली भाषा, पहाड आउनुभयो भने नेपाली भाषा, पहाडको पनि अलि भित्र रिमोट ठाउँमा जानुभयो भने त्यहाँको आफ्नो स्थानीय तामाङ भाषा, मगर भाषा, नेवार भाषा। भनेपछि बहुभाषिक देश त बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको देश छ हैन त। राष्ट्रको परिभाषा चाहिँ कति नम्बर धारामा व्याख्या गरिएको छ त हामी भन्दाखेरि धारा नम्बर 3 मा व्याख्या गरिएको छ। ल, अब चाहिँ यहाँनिर धारा नम्बर 4 मा चाहिँ के भनेको छ भने नेपाल राज्य भनेर चाहिँ भनेको रहेछ है। धारा नम्बर 4 मा के भनेको छ भने नेपाल राज्य हैन, नेपाल स्वतन्त्र राज्य, अविभाज्य राज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक, गणतन्त्रात्मक राज्य हो भनेर राज्यको परिभाषा, राज्यको व्याख्या कति नम्बर धारामा राखेको छ भने धारा नम्बर 4 मा राखेको छ, 4 मा राखेको छ है। अब नेपाल स्वतन्त्र देश हो, मैले यो शब्दमा तपाईहरुले व्याख्या गर्नु परेन। अविभाज्य भनेको विभाजन हुन नसक्ने, विभाजन नभएको, कसैले विभाजन गर्न चाहेमा विभाजन कदापि हुन नसक्नेलाई हामी अविभाज्य राज्य भन्छौँ। सार्वभौम सत्ता सम्पन्नको व्याख्या तपाईले भनिसके, धर्मनिरपेक्षको बारेमा बुझिसक्नुभयो, समावेशीको कुरा बुझिसक्नुभयो, लोकतन्त्रको कुरा बुझ्नुभयो, समाजवाद उन्मुख एउटा शब्द आएको छ नयाँ यहाँनिर, यसको तपाईहरु अलिकति ध्यान दिनुहोला। समाजवाद उन्मुख भनेको चाहिँ के हो भने हाम्रो राज्यमा यस्तो शासन प्रणाली होस्, यस्तो व्यवस्था होस् जहाँ मान्छेले चाहिँ सजिलै रोजगारी पाओस्, सजिलै आर्थिक उन्नति होस् हैन, शिक्षा, स्वास्थ्य र रोजगारी यो चाहिँ निशुल्क रूपमा पाओस् भनेर चाहिँ त्यसलाई के भनिएको छ त समाजवाद भनिएको छ। समाजवादमा समाजको व्यक्तिले निशुल्क रूपमा स्वास्थ्य, शिक्षा, रोजगारी, खानपान हैन, उसको चाहिँ सजिलो इजिली एभाइलेबल होस्, इजिली प्राप्त होस्, त्यसलाई चाहिँ के भनिएको छ भने समाजवाद उन्मुख भनिएको छ है। त नेपालको राज्यमा, नेपालको राज्यको परिभाषामा के के चाहिँ व्याख्या छ त? स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता, धर्मनिरपेक्ष, लोकतन्त्र र समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तपाई हामी वास्तवमा भन्ने हो भने यी कुराहरू त दैनिक न्युजमा पनि सुनिरहेको हुन्छौँ नि त, हो कि होइन? न्युज पोर्टलहरूमा पनि सुनिराखेको हुन्छौँ। किन होला धेरैजना चाहिँ हाम्रो जुम क्लासबाट अहिले गइसक्नु भयो होला त, निद्रा लाग्यो क्या उहाँहरूलाई? ल, सबैजनाले सुनिराख्नु भएको छ एक्टिभली कि म बोलेको बोलाइ मात्र हो? अलि section C lecture base course पनि छ, बोल्नुपर्छ, अलिकति एक्सप्लेन गर्नुपर्छ अनि मात्र बुझ्नुहुन्छ हो, गाह्रो छ नि। सुजाता चौधरी राम्रो छ सर, दिपेन्द्रजीले यस सर भनेर मेसेज गर्नुभएको छ। ओके, यी कुराहरू चाहिँ हामी पढ्यौँ है। अब चाहिँ नेपालको क्षेत्र देखाए बमोजिमको हुनेछ भनेर चाहिँ भनेको चाहिँ नेपालको क्षेत्र यो धारा 4 मै बुँदा नम्बर 1 र बुँदा नम्बर 2 छ। नेपालको क्षेत्रमा के के पर्छ त? यो संविधान प्रारम्भ हुँदा बखतको क्षेत्र। अब संविधान जारी हुने बेलामा नेपालको क्षेत्र कहाँसम्म थियो, कहाँसम्म रहनेछ भन्ने कुरा चाहिँ यो धारा नम्बर 4 मा पर्छ है।
र यो संविधान चाहिँ प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र पनि भनिएको छ है। नेपालको क्षेत्र कहाँसम्म हुनेछ भन्ने व्याख्या के छ त? संविधान बनाउने बेलामा नेपाल कहाँसम्म, उसको नक्सा कहाँसम्म थियो त्यहाँसम्म नेपाल हुनेछ। र ख नम्बर पोइन्टमा फेरि के भनेको छ भने कि नेपाल चाहिँ संविधान बनेपछि पनि जुन चाहिँ प्राप्त हुन्छ त्यो पनि नेपालकै भूभाग हुनेछ चाहिँ भनेको छ है। अब हेर्नु त, पछि संविधान संशोधन गरेर फेरि नेपालको नक्सा अर्को ल्यायो नि त, यो संविधानलाई टेकेर ल्याएको। यदि यो संविधानमा यो पोइन्ट नभएको भए नेपालले यो चाहिँ चेन्ज गर्न चाहिँ पाउँदैन थियो। त्यही भएर संविधान बनाउने बेलामा धेरै सोच विचार गरेर बनाएको हुन्छ सांसदहरूले है। अब धारा नम्बर 5 मा चाहिँ के भनेको छ त, त्यो कुरा चाहिँ हामीहरू अलिकति हेर्छौँ। राष्ट्रिय हित, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता हैन, यो चाहिँ राष्ट्रियता, यो अलि त्यति इम्पोर्टेन्ट छैन है। र धारा 6 मा चाहिँ राष्ट्रभाषाको व्याख्या गरेको छ, याद गर्नुहोला। यो पहिला हामी सरसर्ती हेरौँ, त्यसपछि तपाईँहरूलाई एउटा फर्मुला बताइदिन्छु। यो एकैछिनमा याद भइहाल्छ कि धारा 6 मा के छ, धारा 7 मा के छ हैन। पहिला एकचोटि हामी सबैको व्याख्या सरसर्ती हामी हेर्छौँ है। धारा 6 मा चाहिँ के छ त? धारा 6 मा राष्ट्रभाषा छ। राष्ट्रभाषालाई के भनिएको छ भने नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ के हुन् त? राष्ट्रभाषा हुन्। राष्ट्रभाषामा के भयो त? नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। अब जस्तै कि नेपालमा नेपाली, हिन्दी, मैथिली हैन, भोजपुरी, त्यस्तै जति पनि मातृभाषाहरू छन् त्यो चाहिँ के हो त? नेपालको राष्ट्रभाषा हो, संविधानले दिएको कुरा हो मातृभाषा है त। अब धारा नम्बर 7 मा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी भाषा हुनेछ भनेको छ। अब धारा 6 मा के को व्याख्या छ त? राष्ट्रभाषाको व्याख्या छ। धारा 7 मा के छ कि कामकाजमा नेपाली कार्यालयहरूमा कुन भाषा चाहिँ प्रयोग हुन्छ त नेपालको कार्यालयहरूमा? त के भनेको छ भने देवनागरी लिपि, जुन हामी अहिले यहाँ लेखेको छौँ यो कुन लिपि हो त? देवनागरी लिपि हो। र फेरि अर्को कुरा चाहिँ के भनेको छ भने प्रदेशहरूले आफ्नो प्रदेशमा बोलिने अन्य र राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा बनाउन सक्छन् भनेको रहेछ। हेर्नुहोस्, जुन प्रदेश हो त्यो प्रदेशमा कुन मातृभाषा हो, त्यहाँ बोलचालको भाषा के हो, त्यो प्रदेशले आफ्नो भाषा चाहिँ राष्ट्रभाषा चाहिँ आफ्नो कामकाजको भाषामा बनाउन चाहिँ सक्छन् भनेर चाहिँ भनेको रहेछ। त्यस्तै धारा 8 मा चाहिँ के भनिएको छ त? राष्ट्रिय झण्डाको बारेमा रहेको छ है। अब राष्ट्रिय झण्डा बारेमा खासमा यहाँनिर केही भनिराख्नु पर्दैन। राष्ट्रिय झण्डामा सिमरिक रङको भुइँ र गाढा निलो रङ भएको चाहिँ किनार भएको हैन। यो जब हामी हेर्छौँ नेपालको राष्ट्रिय झण्डा, साइडमा चाहिँ गाढा निलो हुन्छ र बीचमा चाहिँ के हुन्छ त? सिमरिक रातो रङ हुन्छ हैन। र त्रिकोण अलिकति, दुई त्रिकोण अलिकति जोडिएको, खुर्पे चन्द्र बीचमा र 8 कोण देखिने सेतो आकार, तल्लो भागमा 12 कोण सूर्य सेतो आकार र चन्द्र चाहिँ माथि नेपालको राष्ट्रिय झण्डा हो। यो सबैलाई थाहा भएको कुरा हो, यसमा एक्सप्लेन गरिराख्नु पर्दैन है। त्यस्तै धारा 10 मा चाहिँ के भनेको छ त्यो चाहिँ हामी हेरौँ है। धारा 10 मा चाहिँ के भनेको छ भने नागरिकताबाट वञ्चित नगर्ने चाहिँ भनेको छ। हेर्नु, कति नम्बर धारामा नागरिकताबाट वञ्चित नगर्ने भनेर भनेको रहेछ भन्यो भने कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन र नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। तर अहिले यो चाहिँ इम्प्लिमेन्ट भइसकेको चाहिँ छैन। यो 2 नम्बर पोइन्ट है, 1 नम्बर पोइन्ट त इम्प्लिमेन्टमै छ। र धारा 11 ले चाहिँ के भनेको छ भने नेपालको नागरिक ठहर्ने कस्तो व्यक्तिलाई चाहिँ हामी नेपालको नागरिक हो भनेर चाहिँ हामी भनेर चाहिँ भन्छौँ। धारा 9 मा राष्ट्रिय गान छ है। धारा 9 मा यहाँनिर लेख्न चाहिँ छुट्यो रहेछ। धारा 9 मा राष्ट्रिय गानको चाहिँ व्याख्या छ। राष्ट्रिय गान है त, हालको जुन राष्ट्रिय गान छ हो, यहाँबाट चाहिँ अन्त्य हुन्छ है त। भाग एकमा 9 धारा रहेको छ है। भाग एकमा 9वटा धारा रहेको छ। अब यो धारा 10 चाहिँ सुरुवात हुन्छ तपाईको भाग 2बाट। यहाँ छुट्या रहेछ स्लाइडमा। भाग चाहिँ 2 मा धारा 10बाट चाहिँ सुरुवात भएको रहेछ है। अब 10 नम्बर धाराले चाहिँ के भन्छ भने नागरिकताबाट वञ्चित नगरिने भन्ने कुरा चाहिँ भनेको रहेछ। यहाँ फेरि राजाको नारा पनि अहिलेसम्म लागिरहेछ, के गर्नु। धारा 11 मा चाहिँ नेपालको नागरिक ठहर्ने भन्ने कुरा चाहिँ भनिएको छ है। अब नेपालको नागरिक कसलाई भन्ने भन्ने कुरा चाहिँ भनिएको छ यो धारामा। यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भनेर चाहिँ भनिएको छ है। नेपालको संविधानमा नागरिक चाहिँ कसलाई चाहिँ भन्ने भन्ने चाहिँ भनिएको रहेछ है। ठिक छ। र संविधान बन्ने बेलामा जुन व्यक्तिले चाहिँ नागरिकता प्राप्त गरिसक्यो हैन, अथवा नागरिकता प्राप्त गर्न योग्य व्यक्ति जो छुटेको छ है, त्यो व्यक्तिले चाहिँ नेपालको नागरिक ठहर्ने भनेर चाहिँ भनिएको छ। अब यस अन्तर्गत केही अरू पनि यसको व्याख्याहरू, अरू पनि यसको केही एक्सप्लेनहरू छ। अब त्यति हामी डिटेलमा चाहिँ जानु चाहिँ पर्दैन जस्तो चाहिँ लाग्छ है। बाट आएको छ भाग 2 नागरिकता, रोक्नुहोस् है। अब धारा 12 चाहिँ इम्पोर्टेन्ट छ, हेर्नु होला सबैजनाले। धारा 12 नम्बरमा चाहिँ के भनेको छ भने वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता चाहिँ भनेको रहेछ है। अब यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकता प्रमाणपत्र पाउन सक्ने चाहिँ छन् भनेर चाहिँ भनिएको छ है। आमा वा बाबु भनिएको छ है। पहिला पहिलामा चाहिँ के थियो भने आमा र बाबु भनेर चाहिँ भन्थ्यो। एउटा बच्चाले नागरिकता प्राप्त गर्नको लागि आमा पनि चाहिने बुवा पनि चाहिने भनेर भन्थ्यो। तर अब रलाई हटाएर यहाँनिर वा ल्याएको छ।
यो दुईजनामा कुनै एकजना फेला पर्यो भने यसको सन्तानले नागरिकता चाहिँ पाउन चाहिँ सक्छन् भनेर चाहिँ भनिएको छ है। अब त्यस्तै धारा 14मा चाहिँ के रहेको छ त हेरौँ है। धारा 14मा के छ भने गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न चाहिँ मिल्ने भन्ने कुरा चाहिँ व्याख्या चाहिँ गरेको छ है। धारा 14मा हेर्नुहोस् है, गैर आवासीय नेपाली नागरिकता। अब गैर आवासीय नेपाली भनेको चाहिँ हामी कसलाई भन्ने त? सुजाताजीले सर धारा 13 है। धारा 13मा चाहिँ के भनेको छ भने नागरिकताको प्राप्ति र पुनः प्राप्ति भनेको छ है। यो नोटमा तपाईहरुले पाइहाल्नुहुन्छ। नागरिकताको प्राप्ति र पुनः प्राप्ति र समाप्ति सम्बन्धी अन्य सङ्घीय कानुन बमोजिम हुनेछ भनेर चाहिँ भनेको छ। अब जस्तो कि नागरिकताको प्राप्ति हैन, कुनै व्यक्तिले नागरिकता लियो, फेरि पनि नागरिकता लियो, पुनः नागरिकता लियो, कसैको खारेजी भयो, फेरि पुनः प्राप्ति, जस्तो कि तपाईँ हामीले सुनेको होला नि रवि लामिछानेको केस हैन, यो चाहिँ धारा 13 बमोजिम चाहिँ उहाँको मुद्दा चलेको थियो है। नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्ति, र लास्टमा समाप्ति पनि छ। कसैको नागरिकता खारिज गर्नु पर्यो हैन, डुप्लिकेट रूपमा लिएको छ, त्यसमाथि मुद्दा चल्यो भने त्यो चाहिँ धारा 13 बमोजिम चाहिँ चल्छ है, धारा 13 बमोजिम चाहिँ चल्छ। यसको संवैधानिक व्यवस्था चाहिँ धारा 13मा छ। अब धारा 14 को बारेमा चाहिँ हामी हेर्छौँ है। धारा 14मा के भनेको छ भने गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सक्ने भनेको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको है, दक्षिण एसियाली क्षेत्रको सहयोग सङ्गठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको, साबिकमा वंशजको वा जन्मको आधारमा निजको बाबु वा आमा बाजे बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिक प्राप्त गरेका व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक आधार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सक्नेछन् भनेर चाहिँ व्याख्या गरेको छ। अब यसको बारेमा म तपाईहरूलाई चाहिँ बताइदिन्छु है। यो गैर आवासीय नेपाली नागरिकताको एउटा व्यवस्था छ। यो कसले चाहिँ यो नागरिकता पाउँछन् त? अब जस्तो कि कुनै व्यक्तिको एक दुई जेनेरेसनदेखि नै मान्नुहोस् कि अमेरिकामा अथवा यो दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सदस्य राष्ट्र बाहेक भनेर छ, त्यो देशमा गएर बसोबास चाहिँ गरिरहेछ त्यहीँको नागरिकता लिएर है। तर त्यसको छोरा वा छोरी वा नाति वा नातिनी हैन नेपालमा अब आएर बस्न चाहन्छन् भने त्यसले नागरिकता पाउने कि नपाउने हैन। अब त्यसले चाहिँ नागरिकता पाउँछ है, तर उसले चाहिँ कस्तो प्रकारको नागरिकता पाउँछ त? गैर आवासीय नागरिकता उसले चाहिँ पाउँछ। अब गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रथम व्यक्तिको नाम यहाँ छ कुल आचार्य है। अलिकति सानो गर्नु पर्ला। कुल आचार्य को नागरिकता 2080 असोज 28 मा चाहिँ पाएको हो। त्यस्तै पर्वत बद्री केसी काठमाडौँबाट 2080 29मा जारी भई 2080 असोज 20 गते प्रधानमन्त्री प्रचण्डले वितरण गरेका। दुईजना व्यक्तिले यति यति मितिमा यो गैर आवासीय नागरिकता चाहिँ पाइसकेको छ भन्ने कुरा चाहिँ भनिराखेको छ यो स्लाइडले। अब हामी चाहिँ अब भाग 3 मा चाहिँ हेर्छौँ है। धारा 14 पछि धारा 15 छ, नेपालको नागरिक सम्बन्धी अन्य व्यवस्था भनेर चाहिँ रहेको छ है, जसमा नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने र नेपाल नागरिक सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुनी बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ। यो धारा 16 भन्दा अगाडि एउटा धारा 15 छ, जुन चाहिँ भाग 2 मै छ है त। भाग 2 र धारा 15 यसले चाहिँ के भनेको छ भने धारा 15 अनुसार नेपाली नागरिकको जुन नागरिकता छ हैन, त्यसको रेकर्डिङ राख्ने एउटा व्यवस्था गरिनेछ। जस्तो कि राष्ट्रिय परिचय पत्र बनाइरहेछ नि त, यो के छ त?
एउटा एकदम ठोस आधार, ठोस डकुमेन्टेसन गर्ने काम चाहिँ गरिराखेको छ। कुन धारा बमोजिम त? धारा 15 भाग 2 बमोजिम हैन। ल, अब चाहिँ धेरै भिभिआई है त, अब धेरै भिभिआईमा हाम्रो लोकसेवाको लागि यो एकदमै घोक्नै पर्ने, बुझ्नै पर्ने भाग 3 मौलिक हक तथा कर्तव्य चारैतिर सोध्छ तपाईँको रिटेनमा, त्यस्तै प्रथम पत्रमा हैन, त्यस्तै भाइभामा जानुभयो भने पनि तपाईँलाई छोड्दैन यसले, ठिक छ। अब धारा 16 मा चाहिँ के भनेको छ त? सम्मानपूर्वक बाँच्न पाउने हक भनेर चाहिँ भनेको छ है। अब सम्मानपूर्वक, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भनेर चाहिँ धारा 16 ले भनेको छ। कसैले पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। हाम्रो नेपालमा मृत्युदण्डको सजाय छ कि छैन? सबैजनाले भन्नुहोस् त। हाम्रो नेपालमा मृत्युदण्डको सजाय छ कि छैन? सबैजनाले भन्नुहोस् त। छैन भनेर चाहिँ भन्दै हुनुहुन्छ, एकदमै राइट है। हाम्रो नेपालमा मृत्युदण्डको सजाय चाहिँ छैन। किन छैन? किनभने संविधानमा त्यस्तो कुनै पनि व्याख्या गरेको अहिलेसम्म छैन। ल, अब चाहिँ हामी अगाडि बढ्छौँ है। यहाँनिर के डिस्टर्ब भयो फेरि। ल, धारा 16 ले के भनेको छ भने प्रत्येक व्यक्तिले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भनेर चाहिँ धारा 16 ले भनेको छ र यो चाहिँ एउटा मौलिक हक र कर्तव्य अन्तर्गत पर्छ। ल, अब धारा 17 ले के भन्छ भने स्वतन्त्रताको हक। स्वतन्त्रता हुनाले प्रत्येक नागरिक चाहिँ फ्रिडम हुन पाउने, आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो कामकाज गर्न पाउने भन्ने चाहिँ व्यवस्था गरिएको छ केमा त? धारा 17 मा है। अब धारा 17 मा पनि विभिन्न व्याख्याहरू रहेको छ, विभिन्न व्याख्याहरू छ है। अब के के व्याख्या छ त? कानुन बमोजिम कुनै पनि व्यक्तिलाई व्यक्तिगत र बाट वञ्चित गरिने छैन। स्वतन्त्रता यहाँ पोइन्ट छ ल। कुनै पनि व्यक्तिलाई व्यक्तिगत स्वतन्त्रताबाट वञ्चित गर्ने चाहिँ छैन, वञ्चित हुने छैन, वञ्चित गर्ने छैन भनेर चाहिँ कति नम्बर? धारा 17 को पोइन्ट नम्बर 1 नम्बरमा भनेको छ है। अब अर्को कुरा के छ भने कि प्रत्येक नागरिकलाई देहाय बमोजिमको स्वतन्त्रता हुनेछ। अब देहाय बमोजिमको स्वतन्त्रतामा चाहिँ के के पर्छ त? जस्तो कि विचार र अभिव्यक्तिको स्वतन्त्रता, प्रत्येक व्यक्तिले आफ्नो विचार राख्न पाउनुपर्छ हैन, आफ्नो अभिव्यक्ति जुनसुकै ठाउँमा पनि दिन पाउनुपर्छ भनेर चाहिँ स्वतन्त्रता दिएको छ। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, कुनै पनि ठाउँमा बिना हात हतियार शान्तिपूर्वक चाहिँ गएर भेला हुन पाउने, आफ्नो अभिव्यक्ति दिन पाउने यो संविधानमा चाहिँ गरिएको छ। ल, एक मिनट हजुरहरू वेट गर्नुहोला।
अलिकति मेरो एउटा फोन आएको छ, म फोन रिसिभ गरेर फेरि जोइन भएँ है।
1 2 3 4 5।
1, 2, 4, 5।
हट पढ्दैछन्। 1 हो गयो नहीं बदमाशी कर ले। 1।
ल सबैजनालाई फेरि अब हामी क्लास अगाडि बढाउँछौँ। ल यो हामी धारा नम्बर 17 को बारेमा चाहिँ पढ्दै थियौँ यहाँनिर कि व्यक्तिको स्वतन्त्रताको हकहरू के के रहेको छ यसमा हैन। अब अर्को यहाँ छ पोइन्ट नम्बर गमा राजनीतिक दल खोल्ने स्वतन्त्रता है। राजनीतिक दल खोल्न चाहिँ सक्छ व्यक्तिले, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, सङ्घ संस्था पनि खोल्न पाउनेछन् हैन। यसको बारेमा चाहिँ यहाँनिर सुविधा रहेको छ। त्यस्तै नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, कुनै पनि नेपाली कुनै पनि ठाउँमा जान पाउँछन्, जान सक्छन् भनेर स्वतन्त्रता छ हैन। त्यस्तै अरू यहाँ के छ भने पोइन्ट नम्बर 6 मा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, त्यस्तै उद्योग धन्दा गर्ने, व्यापार व्यवसायको सञ्चालन र स्थापना गर्न पाउँछन् भनेर चाहिँ व्यक्तिगत स्वतन्त्रता, कुनै पनि ठाउँको व्यक्तिले कुनै पनि ठाउँमा गएर बिजनेस व्यापार गर्न सक्छन् भनेर चाहिँ फ्रिडम दिएको छ यो संविधानले है। अब चाहिँ हामी धारा नम्बर 18 मा चाहिँ हेर्छौँ के भनेको रहेछ त। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन् भनेर चाहिँ भनेको छन्। कसले त? धारा नम्बर 18 ले।
कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन, डिस्क्रिमिनेसन गर्न पाउँदैन कुनै पनि कामको आधारमा भनेर चाहिँ भनेको छ। ल, त्यस्तै 3 नम्बर पोइन्टमा छ धारा 18 को राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात जस्तै कुनै पनि भेदभाव गर्न डिस्क्रिमिनेसनको कुरा छ धारा नम्बर 18 मा है। अब धारा 19 मा चाहिँ हेरौँ हामी के को हक छ त। धारा 19 मा सञ्चारको हक छ है। अब सञ्चारको हकमा के भनेको छ त? विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा कुनै पाठ्य, श्रव्य, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न प्रतिबन्ध लगाइने छैन भनेर चाहिँ सञ्चारको हकमा चाहिँ भनेको छ। यस्तो हकहरू पहिलाको संविधानमा चाहिँ थिएन, धेरै टाइट थियो है। तर यो स्वतन्त्रताको हक, सञ्चारको हक आएपछि बल्ल चाहिँ यो अडियो भिजुअल हैन, अडियो भनेको चाहिँ श्रव्य र श्रव्य दृश्य भनेको चाहिँ के हो त? Audio visual. श्रव्य दृश्य भनेको चाहिँ के हो त? Audio visual. यो सबै सूचनाहरू प्रवाह गर्ने अधिकार कसले दिएको छ त? यो सञ्चारको हकले दिएको छ। त्यस्तै अर्को धारा नम्बर ओके, धारा नम्बर 20 मा न्याय सम्बन्धी हक छ। अब न्याय सम्बन्धी हक धेरै लामो छ, जस्ट हामी धारा नम्बर 20 मा न्याय सम्बन्धी हक छ भनेर पढौँ। धारा नम्बर 21 मा अपराध पीडितको हक है। अब अपराध पीडितको हक भनेको के त? अपराध पीडितलाई आफू पीडित भएको, अपराध पीडितलाई आफू पीडित भएको र अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना क्षतिपूर्ति सहितको न्याय पाउने हक चाहिँ छ। धारा नम्बर 21 ले चाहिँ के भनेको छ भने एकैछिन हजुरहरूले वेट गरिदिनु होला है। अपराध पीडितको हकले चाहिँ के भनेको छ भने कुनै घटनामा, कुनै इभेन्टमा हैन, अपराध जुन पीडित हुन्छन् हैन, अपराध जुन पीडित हुन्छन्, अपराधबाट पीडित हुन्छन्, त्यो आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने चाहिँ हक हुन्छ। अपराध पीडितलाई चाहिँ आफ्नो मुद्दा को अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने चाहिँ हक चाहिँ दिएको हुन्छ है। अब अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने चाहिँ हक हुन्छ। हेर्नुहोस् है, एक त जो अपराध पीडित भयो त्यसले त्यसको मुद्दा, त्यसको अनुसन्धानको बारेमा राज्यसँग जानकारी पाउन सक्छ। त्यस्तै जो अपराध पीडित छ उसले चाहिँ राज्यसँग मुद्दा दर्ता गरेर आफ्नो क्षतिपूर्ति र न्याय माग्न सक्छन् भनेर चाहिँ यो संविधानमा व्याख्या गरिएको छ। धेरै इम्पोर्टेन्ट छ है, याद गर्नुहोला। धारा 21 भिभिआई छ, बुझ्नुभयो। जस्तो कि हामी कतिपय न्युज पोर्टलहरूमा हेर्छौँ, कुनै घटना भएको हैन, कुनै घटना भएको, कतै फौजदारी अभियोग जस्तो घटना भएको, अपराध भएको हैन, र त्यसमा चाहिँ के हुन्छ, एउटा चाहिँ दोषी पक्ष हुन्छ हैन, एउटा दोषी हुन्छ र एउटा चाहिँ पीडित हुन्छ। अब पीडित भनेको जसमाथि घटना भएको तर दोषी भनेको जसले चाहिँ घटना गरेको हैन। र धारा 21 ले चाहिँ के भन्छ त? अपराध पीडितको हक, जो चाहिँ अपराधबाट पीडित भएको छ उसको लागि चाहिँ यो संविधानले के व्याख्या गरेको छ त? उसले त्यो अपराधको मुद्दाको लागि अथवा अनुसन्धानको लागि सरकारबाट जानकारी पाउनुपर्छ, राज्यबाट जानकारी पाउने उसलाई हक दिएको छ। र अपराध पीडितले चाहिँ आफू पीडित भएको पछि चाहिँ क्षतिपूर्ति र न्याय पाउनुपर्छ भनेर अपराध पीडितको लागि चाहिँ हक लेखिएको छ है। ल, अब धारा नम्बर 22 मा चाहिँ के भनिएको छ भने यातना विरुद्धको हक, ठिक छ, यातना विरुद्धको हक भनेर धारा नम्बर 22 मा छ। पक्राउ परेका अथवा थुनुवामा रहेको व्यक्तिलाई, यहाँ अलिअलि पोइन्ट छुटिएको छ, थुनुवा, पक्राउ परेका अथवा थुनुवामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निजसँग निर्मम, अमानवीय र अपमानजनक व्यवहार गरिने छैन। हेर्नु, धारा 22 ले यो पनि भनेको छ कि जुन व्यक्ति पक्राउ परेको छ अथवा थुनुवा छ भने त्यसलाई प्रहरी पुलिस प्रशासनले चाहिँ दुर्व्यवहार गर्ने चाहिँ छैन, उसलाई कुनै मानसिक टर्चर दिने छैन। जुन कानुन बमोजिम चाहिँ उसलाई सजाय दिने, उसलाई चाहिँ कारवाही गर्ने जुन प्रावधान छ त्यो कानुनले गर्छ हैन। र प्रशासनमा गएपछि कुनै पनि त्यो यातना पक्राउ परेको व्यक्तिलाई मानसिक यातना चाहिँ दिन पाउने छैन। त्यही भएर तपाईँ हामीले सुन्नुभयो होला हैन कि जुन व्यक्ति पक्राउ परेर जान्छ आरामले चाहिँ पुलिस प्रशासनको कस्टडीमा हुन्छ है। अथवा पुलिस प्रशासनले कुनै पनि मानसिक दबाव, उसँग कुटपिट, अपमानजनक व्यवहार चाहिँ गर्दैन, पुलिस पनि बाध्य हुन्छ। कुन धारा बमोजिम त? धारा 22 को बमोजिम है। ल, आजलाई चाहिँ साथीहरू म यहीँ इन्ड गर्छु ल। भोलिबाट चाहिँ क्लास चाहिँ रेगुलर गर्छु है त। सेक्सन सी को क्लास यहाँहरूको रेगुलर हुन्छ। आजको लागि चाहिँ यहीँ इन्ड गर्छु है त। 10 भइसक्यो लगभग लगभग, र अलिकति म पनि अलिकति टायर्ड फिलिङ भयो आज। क्वेसनले आज अलिक टाइम लियो, प्लस हुन्छ यो सेक्सन चाहिँ हामी बिस्तारै पढ्दै जाउँला, केही हतार छैन। 5 दिनमा नसके 10 दिन लाग्छ, तर 20 मार्कको छ भने अलिकति हामी ध्यानपूर्वक पढेको राम्रो हुन्छ, बुझेरै पढेको राम्रो हुन्छ हैन। ल, सबैजनामा धन्यवाद छ है। ल, ठिकै छ। अलिकति म सेक्सन सी को बारेमा केही साथीहरूसँग व्याख्या अथवा फिडब्याक हैन लिन चाहिँ खोज्छु है। सेक्सन सी को क्लास यहाँहरूलाई चाहिँ कस्तो लाग्दैछ हैन, कसरी जाँदा सजिलो हुन्छ, यहाँहरूलाई कतिको यसको बारेमा चाहिँ जानकारी छ, कुन लेभलमा हुनुहुन्छ हजुरहरू हैन, अलिकति मलाई फिडब्याकको रूपमा चाहिँ भनिदिनु भयो भने धेरै राम्रो हुने थियो। अडियोबाट भन्नु होला है, किनभने म यहाँ अलि रेकर्डिङ गर्दैछु आफ्नो मोबाइल डिभाइसमा। फिडब्याकलाई रेकर्डिङ गरेर हाम्रो टिममा सुनाउनु पर्ने हुन्छ हैन। कसैले है भोलिन्टियरली, म नाम भनेर चाहिँ भन्दैन, भोलिन्टियरली सेक्सन 3, किनभने यो नयाँ टपिक छ यहाँहरूको लागि। हेल्थको क्लास त थुप्रो ठाउँमा यहाँहरूले पढ्नुहुन्छ हैन, पढ्नु भएको पनि होला धेरैजनाले, र सेक्सन सी नयाँ भएको कारणले गर्दा अलिकति कस्तो यहाँहरूलाई क्लास लाग्दैछ र कस्तो केही हामीले चेन्ज गरिदिनु पर्ने यहाँहरूको लागि केही थप गरिदिनु पर्ने अथवा केही सजा आफ्नो एडभाइसको लागि चाहिँ म रिक्वेस्ट गर्छु। कोही एकजना बोल्नुहोस् त। दिपेन्द्रजीले भन्नुहोस् त, दिपेन्द्र यादव हुनुहुन्छ होइन हाम्रो ग्रुपमा, मेसेज त गरिराख्नुहुन्छ पढिराखेको बेला।
ठिकै छ सर, ठिकै छ। बिस्तारै यसरी नै पढाउँदै जानुहुन्छ भने भइहाल्छ होला। कहिले कहिले त्यहीबाट क्वेसनहरू पनि दिनु होला, अब कतिको कमान्ड भइरहेको छ त्यो हिसाबले गऱ्यो भने ठिकै हो।
जो बुझिराख्नु भएको छ सेक्सन सी यहाँले?
हजुर हजुर सर, यसरी नै बुझिरहेको छु।
ए, योभन्दा पहिला हजुरलाई सेक्सन सी को क्लास अथवा यसको बारेमा कति अध्ययन गर्नुभएको थियो?
सेक्सन सीको बारेमा कति त अध्ययन गरेको थिएन सर। त्यो किताबहरू छ कुनै कुनै राइटरहरूको, त्यही किताब पढाएको थिएँ पहिला पहिला। अनि त्यही हिसाबले अनि कुनै कुनै शब्दहरू कन्फ्युजन हुन्छ नि, त्यो तपाईँले भनिदिनुहुन्छ भने क्लियर भइजान्छ।
ए, क्लियर भएको छ है?
हजुर, त्यही किताबहरू नै पढाएको छु, टेक्स्ट बुकहरू मित्र घिमिरेहरूले लेखेको त्यही बुकहरू छ, त्योहरू त केही छैन।
ए, ओके ओके, ठिक छ ल, धन्यवाद तपाईँलाई फिडब्याकको लागि।
हुन्छ।
हाम्रो ग्रुपमा अरू पिङ्कीजीलाई आज बोल्न लगाउँछु है, मेसेज त गर्नुहुन्छ पढ्ने बेलामा। पिङ्की चौधरी सुनिराख्नु भएको छ? वीरेन्द्रजी, सबैजना सुतिसक्नुभयो क्या हो? ओके, सुजाता चौधरी।
हेलो।
हजुर सुजाताजी, ल नमस्ते।
नमस्ते सर।
ठिक छ, मैले एउटा फिडब्याकको लागि के सोध्न खोजेको भने कि चाहिँ सेक्सन सी को क्लास कस्तो लाग्दैछ, कतिको बुझ्दै हुनुहुन्छ?
हजुर सर। सर, यसरी नै भयो भने चाहिँ याद पनि हुन्छ अनि राम्रो पनि भइरहेछ।
शब्दहरू सबै बुझ्नु भएको छ?
हजुर सर, बुझिरहेछ।
अनि योभन्दा पहिला कतै सेक्सन सी को बारेमा पढ्नु भएको थियो, केही आइडियाहरू थियो?
सर, सेक्सन सी त पढेको थिएन, तर यो के भन्छ, यो संविधानहरू चाहिँ अलिअलि पढेको चाहिँ थियो।
ए, आफैले सेल्फ स्टडी।
हजुर, सेल्फ चाहिँ।
ओके ओके, ल ठिक छ, ठिक छ, हुन्छ।
अनि अब बुझ्न त बुझिरहेको थिएन, अब तपाईँले भन्दाखेरि चाहिँ बुझिरहेको छु, शब्दहरू चाहिँ बुझिरहेछ।
ए हुन्छ हुन्छ, हस्।
हुन्छ सर, thank you.
हस् ल। ल हुन्छ, सम्पूर्ण साथीहरूमा अब आजलाई गुड नाइट है। भोलि हजुरहरूको एउटा 50वटा क्वेसन जुन हाम्रो सिलेबस बमोजिम इक्जाम हुन्छ, त्यो सिलेबस बमोजिम एउटा इक्जाम लिन्छु म है, र त्यसको फिडब्याक थोरै आधी घन्टासम्म गर्छु। त्यसपछि भोलि हामी सेक्सन सीको क्लास भोलि पनि गर्छौँ ल।